युगान्त योगी सो नरहरिनाथ कुण्डान्त कानमा भगुरम्भ गाथ। विक्रम सम्वत 1971 साल फागुन 17 गते रविबारका दिन कर्णाली अञ्चल कालीकोट जिल्ला लालु 7मा पिता ललित र माता गौरी थापाको कोखबाट जन्मिनुभएका योगी नरहरिनाथले 9 वर्षको उमेरमा घर छाडी जुम्ला जिल्लामा अवस्थित चन्दनाथ भैरवनाथ मन्दिरमा पुगेर योगी गुरु क्षिप्रानाथसँग बसी कान चिरेर दर्शन धारण गरी योगी बन्नुभयो। गुरु क्षिप्रानाथज्यूले योग मार्गको शिक्षा दीक्षा दिएर 3 वर्षसम्म आफ्नै साथमा राखी पछि योग्य शिष्य ठानी वेद विद्या अध्ययनका लागि पहिले भारतको गौडा जिल्लाको देवीपाटनमा रहेको पाटेश्वरी देवी मन्दिरमा र पछि पन्जाब प्रान्तको लुधियाना जिल्लाको संस्कृत कलेजमा अध्ययन गर्नुभयो। संस्कृत शास्त्रका प्रकाण्ड विद्वान, योग्य इतिहासकार तथा हिन्दू धर्म संस्कृतिका प्रचारक एवं संरक्षक राष्ट्रगुरु योगी नरहरिनाथज्यूको वेद वाङ्मय र इतिहास अन्वेषणमा अमूल्य योगदान रहेको छ। यी महान राष्ट्रिय विभूति विक्रम सम्वत 2059 साल फागुन 13 गते मङ्गलबारका दिन काठमाडौँको मृगस्थलीको गोरक्ष मठमा ब्रह्मलीन वा समाधिस्थ हुनुभयो। हालै उहाँको स्मृतिमा उहाँको जन्मस्थानमा एउटा सङ्ग्रहालय र प्रतिमाको स्थापना गरिएको छ। 2042 सालमा जिल्ला पञ्चायत कालीकोटले रु 1 लाख विनियोजित गरी सुरु गरेको सुनथराली हवाई मैदान 30 वर्ष व्यतीत भइसक्दा पनि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। विडम्बना, 10 वर्षे द्वन्द्वको कारण निर्माण कार्य अवरुद्ध मात्र भएन, त्यहाँ काम गर्ने 36 जना कामदारहरूको सामूहिक हत्या समेत भएको थियो। अनेकन घटना दुर्घटनाबाट गुज्रिँदै आएको यो विमानस्थल लगभग सम्पन्न हुने अवस्थामा रहेको छ। यो हवाई मैदान सञ्चालनमा आएपछि स्वदेशी विदेशी पर्यटकहरूको आगमन भई यस जिल्लाको पर्यटन क्षेत्रमा उल्लेख्य टेवा पुग्न सक्ने कुरामा विश्वास गर्न सकिन्छ।